20 वर्षभन्दा नि बढी भयो।
हेलो गाइज, हामी चाहिँ दोलखातिर लागेको। यहाँ चाहिँ दोलखा जाने बाटो यस्तो रहेछ।
हामी अब उतैबाट हिँड्ने, हामी दसैँको टाइममा गाडी रिजर्भ गऱ्यो भने मात्रै हिँड्ने बाटो हो। त्यही भएर हामी अब कता कता हिँड्ने अब थाहै छैन। हेर्नु अब यो अब हेर्नुहोस्, यो बाटो पहिला हामी पैताला यात्रामा चाहिँ हिँड्ने मान्छे हो। हामी यहाँबाट आउँथ्यो, मुडे जान्थ्यौँ,
पैदल गरेर हिँड्नुपर्ने बाटो। What do you mean?
हामी मुडे आउने जाने गर्थ्यौँ। अब हेर्नुहोस् यो बाटो अब म यो बाइकमा हिँडेको चाहिँ यो पहिलो रेकर्ड है यो 10 मिनट यो बाटो अहिले फर्स्ट रेकर्ड बाटो हो यो। अब गाडीमा चाहिँ एकचोटि ढुङ्गेसम्म नि पुग्यो, देउरालीसम्म नि पुग्यो, हिले देउराली कुखुरे के अरे कुखुरे आल कि अब त्यो देउरालीको हालसम्म नि पुग्यो। त्यहाँबाट गएको थिएन, त्यहाँबाट यो फर्स्ट हो,
Uncle चाहिँ अगाडि अगाडि हुनुहुन्छ। पनि के छ
फर्स्ट रेकर्ड हो, दर्शकबिन हो। अब यो फर्स्ट, अब म आज फर्स्टचोटि हिँडेको यो बाटो।
बाजे चाहिँ गाई चराउनु रहेछ।
ल हेर्नु, गाई गोरु चराउँदैछ यो बाले।
मलाई मेरो पुरानो याद आयो, पुरानो म पनि त्यस्तै थिएँ।
अनि अब यहाँ त हेर्नुहोस्, अब जङ्गलमा केही छैन। हामी जम्मा दुई भाइ हिँडेको छु, छोरीसँग तिनजना।
मेरो आवाज चाहिँ तानिरहेको जस्तो लाग्यो, म बोल्दिनँ।
ल हेर्नुहोस्, यो अङ्गिरे पानी भन्ने यो अङ्गिरे डाँडा। पहिला हामीले यो ठाउँमा खानेपानीको पाइप लिन आउँदाखेरि यो डाँडामा चाहिँ राखेर यो डाँडादेखि बोकेर आमामा 3 दिन 4 दिन लगाएर बोकेर हिँड्ने बाटो यो। अहिले हेर्नुहोस्, घरमै अब गाडी पुग्ने हुँदा पनि मान्छेलाई सुविस्ता भएको छैन। अब के अब यस्तै हो, जति गरे पनि मान्छेलाई नहुँदो रहेछ। जति सुविस्ता भयो त्यति मान्छेलाई हुँदो रहेछ कि। अब पहिला यही बाटो अब कति पैताला गरेर हिँड्यो हिँड्यो। तैँले त्यो अलिकति भएन खिचाइ,
म झन् यहाँ क्या दामी पारेर खिचेर त
न हाम्रो आयो न उता हाम्रो आउँछ त।
तपाईँको चाहिँ किन आउनु पर्यो? रोड
म बोले मात्रै भयो, अरूको राम्रो निकाल है त।
त को को आउनु पर्यो?
ल ऊ माइला उता भाइ पुई छिरिसक्यो, म पछि पछि। अब मेरो अलि बाइक अलि स्कुटी भन्दा नि अब अलिक कम दौडिया छ। ल यो धेरै वर्षपछि यो 20 वर्ष पछाडि चाहिँ हिँडेको बाटो हो यो। त्यतिखेर चाहिँ हामी पैताला यात्रा गरेर हिँड्ने बाटो हो। नुन लिन आउँदाखेरि हिँड्थ्यो 3 दिन लागेर, 4 दिन 5 दिन लगाएर हिँड्थ्यो। हेर्नुहोस् अहिले हेर्नुहोस्, अब अहिले अब यही बाटो यसरी कुदेर हिँड्नु पर्यो। ल हेर्नुहोस् है। ल अब लगभग अब देउरालीको आल आउनु लाग्यो है। आल
क्या होता है जो
देउरालीका आले। ल हेर्नुहोस्, अब यस्तै यस्तै गरेर हिँड्ला भनेर कसलाई थाहा थियो र यो बाटो।
हाइवेमा चाहिँ लास्ट गाह्रो हुने, अझ लड्यो बेहाल भयो भने खुट्टामा घाउ लाग्ने अलिकति।
यो बाटो त अनि ल हेर्नु, अब पारी पारी अब यी वैशाखको दिनमा सबै पाल्ला फेरेको छ। ल दर्शकबिनहरू है, हामी अब लगभग देउरालीको यो आल भन्छ, आलमा आइपुग्नु लाग्यो। हेर्नुहोस्, हजुरहरूलाई कस्तो लाग्छ यो ठाउँको? यो अलिअलि यो पारी जङ्गलहरू पनि देखा है, सबै ढल्काएर। यो दर्शकबिनहरूलाई अब यो सबै अब जङ्गल रुखको सबै देखाउँ। यी दिदीबहिनीहरू सबै अब घाँस दाउरा लिएर हिँड्दैछ। अब ल हेर्नुहोस्, यो पहिलाका यो कुखुरे आल कि यो देउरालीको आल भने यही हो आल। अब यहाँबाट हामी पहिला पहिला यहाँसम्म गाडी फसेर गाडी जाँदैन थियो, हिँड लिएर हिँड्नु पर्थ्यो। अनि गाडीमा जाँदा चाहिँ हामी ढुङ्गेसम्म हिँड्ने भनौँ न, 3 दिन त्यहाँबाट ढुङ्गेसम्म गयो।
यस्तो हाइवेमा चाहिँ अलिक डर लाग्छ मलाई, यस्तो डर लाग्छ।
त्यहाँदेखि चाहिँ अनि यो बाटो खुलेर चाहिँ म एकचोटि पुगेको छु तपाईँको खोलाखर्कसम्म पुग्यो गाडीमा। खोलाखर्कबाट चाहिँ नि हिँडेर हामी 3 घन्टामा घर पुग्थ्यो। ल दर्शकबिनहरू, अब देउराली बजार आउँछ। ल हेर्नुहोस् देउराली, ल हेर्नुहोस् तलतिर आलु बजार हेर्नुहोस् है।
आलु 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 आलु
यो सबै आलु खेती यतातिरको मान्छेहरू सबै हेर्नुहोस् ल आलु, यो आलु सबै काठमाडौँ पुग्ने हो। यहाँको आलु, देउरालीको आलु, मुढे सबै मुढे, देउराली, ढुङ्गे, चैचाप, मनगाउँ, सब मनगाउँ, झोर सब काठमाडौँ।
जङ्गल छ, एकदम धेरै राम्रो। Oh my God,
त्यही भएर यहाँनिर अब भन्ने हो भने आलुको त अहिले बिउ पनि पाउनु गाह्रो, सबै आफ्नो बिउ राखेर सब पुऱ्याइहाल्छ।
गाउँ चाहिँ धेरै रमाइलो रहेछ है।
हेर्नुहोस् यो देउराली डाँडा यस्तो हुन्छ भन्ने कुरा थाहा थिएन। अब हेर्नुहोस् देउराली,
देउरालीको चिसो चिसो हावाले
देउराली डाँडा आइयो देउराली। ल हजुरहरूलाई मनपर्छ भने हजुरहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
भोलि तिम्रा आँखाको साराले।
के कस्तो लाग्छ हजुरहरूले कमेन्टमा लेख्नु होला, कमेन्ट गर्नु होला। अथवा हाम्रो अब गाउँघरको दृश्य भनेको यस्तै हो, हजुरहरूलाई देखाउँदैछु हामी। त्यो पारी पारी यो पारीको घरहरू सबै देखाइदेऊ। हो हाम्रो पहाडको घरहरू,
Okay, so as you can see the scenery the most
ल पहाडको घरहरू हेर्नुहोस् हजुरहरूले, हेर्नुहोस् हजुर हो, हेर्नुहोस्। अब लगभग एकछिनपछि हामी बागखोर आइपुग्छु, देउराली बागखोर। यो बाटो 20 वर्ष अगाडि हो, हामीले दुईवटा ट्याक्सी लिएर आएको। हेर्नुहोस् काठमाडौँबाट यहाँ आउँदाखेरि हामीले जम्मा 2500मा दुईवटा, 5000मा दुईवटा ट्याक्सी ल्याएको, 12-13 जना। आमामामा, दसैँको बेला रिजर्भ। फेरि ट्याक्सी चलाउने को हाम्रै केटाहरू है, फेरि सबै हाम्रै
actually सबै मान्छेहरू है, त्यहाँ नेपाली केटा मान्छेहरूले गर्दा
केटाहरू हो। यो बाटोमा हेर्नुहोस् अहिले अब यी के कुरा गर्नु छ र अब। ल अब हामी ल ल बागखोर आइपुग्नु लाग्यो।
ल कोही मान्छे नभएर चाहिँ खुसी लागिरहेको, किनकि अब मलाई भ्लग गर्न लाज लाग्छ। इनकेस धेरै भाइरल भयो भने चाहिँ भ्लग गर्थेँ, तर अलिक फेमस छैन कि, त्यही भएर नाटक लाग्छ।
यस्तो बाटो अब हुइसम्म भए त, यो बाटो चाहिँ हुइसम्म भए त गजबै हुन्थ्यो, तर के गर्नु अब भुतुक्क हुने समय आयो।
त्यही भएर अनि भ्लग गर्न झ्याउ लाग्छ, त्यही पनि अब गरिदिइरहेको छु मलाई।
हेर्नुहोस् सजिलो बाटो लगभग सिद्धिन लाग्यो नि, अब
र लगभग our vlog is going to finish, so let's
10-15 minute पनि छैन अब pitch बाटो त। यो बाखोर बजार हेर्नु त अब आइपुग्यो है हजुर। यो बाखोर बजार यो देउरालीको बाखोर बजार हो।
अलिकति सिनेरिज
पहिला अब यो बाखोरमा पनि हामी बास बस्ने हो। हामी बास गरेर हजुरहरूलाई कति थियो भन्नुहोस् न, बाल जम्मा 2 रुपियाँ थियो भनेपछि त्यो बाखोरमा हामी जाने उकालो यहाँबाट माथि हो, यहाँबाट गएपछि ढुङ्गे निस्किन्थ्यो।
द्याट्स म त बन्द गरिदिन्छु है ल, बेइज्जत लागिसक्यो।
अब यहाँबाट गएपछि चैचाप, चैचाप भैँसे यहाँबाट जाने चाहिँ अब।
Okay, that was a person.
ल हजुरहरूले यो बाखोरको यो ऊ हेर्नु होला है तपाईँहरूले दृश्य, यो सबै बाखोरको कस्तो लाग्यो हजुरहरूले हेर्नु होला।
This is bazaar, guys, bazaar.
यो देउराली बाखोरको, देउरालीको बाखोरको बजारहरू भनौँ अब यही हो। अब गाउँघरको बजार यस्तै त हो नि, भनेको जस्तो हुँदैन, त्यस्तै हो। अब कुनै के हुन्छ कुनै के हुन्छ। एउटा हाम्रो अब गाउँघरमा बजार भन्दा नि हेर्नुहोस् अब हाम्रो त अब जङ्गलहरू, डाँडा काँडा जङ्गलहरू हेर्ने हो हाम्रो रमाइलो भनेकै। यी डाँडा काँडा जङ्गलहरू भइरहेको हुन्छ हाम्रो, यही चाहिँ हेर्ने होला हजुरहरूले, अरू त त्यस्तै हो। अब हामी देउराली बाखोर कटेर अब हामी चैचापपट्टि लाग्दैछु है, चैचापपट्टि जाँदैछु। चैचाप निस्किने, चैचापबाट भैँसे, त्यहाँबाट चाहिँ नि उता अब कता कता निस्किने, अब उता ए धेरै उता हो जाने चाहिँ हामी दाँते रातमा त जानुपर्छ।
Wow, धेरै क्लियर त देखाएको छैन आइफोन भए पनि के गर्नु, के भएर मलाई ठिक छ। ल ड्याडी यति भयो है भिडियो, 9 मिनटको हुन्छ।
ल हेर्नु पैसालु है कसको हो ए कुन उ त्यही उसले ढलो नै गरेको छ कि? ए
That's please, मलाई गाह्रो भइसक्यो।
ल अगाटिको गर्ने है अब कालो पुरै अगाटिको तैँले मासतिर पाखा तलतिर डुलाएर सबै जङ्गल निकाल है।
हजुर
ल ल सुरु गर है।
ओके, वाउ, या अघिकै भिडियो हो के?
अब त्यसलाई बन्द गरेर अर्को निकाल्न अनि।